दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। विद्युतमा भ्याट लगाएर जनतालाई महँगीको भार थोपर्नु गलत हो, कुलमान घिसिङ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका माग सम्बोधन गर्न समर्पित संयन्त्र गठन गरिने। मलेसियाको प्रणालीमा सूचीकृत 25 म्यानपावरले नाम हटाउने सिन्डिकेट विवाद अन्त्यको दिशामा। कमल थापाको गम्भीर प्रश्न, बैठक नै नबसी 3 सांसदलाई कसरी पदमुक्त गरियो? प्रधानमन्त्री बालेन शाहले संसद सचिवालयमा पठाए कालो चस्मा लगाउनै पर्ने स्वास्थ्य प्रतिवेदन। नयाँ समीकरण बने पनि सुल्झिएन किचलो, 4 प्रदेशमा सत्तारूढ दलभित्रै सकस। प्रचण्ड माधवसँगको छलफलपछि पनि बागमतीमा असन्तुष्टि कायमै। मुहार हेरेको झोकमा सर्वोच्चको भवनबाट हाम फाल्ने प्रयास। आशिकाको अल्टिमेटमले मेयर फोर्समा हलचल। काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै देउवा समूहको निवेदन सर्वोच्चमा दर्ता। मेयर फोर्सले प्रधानमन्त्रीलाई भेटेर फोहोर व्यवस्थापन र आशिकाको व्यवहारबारे ध्यान आकर्षण गराउने। उखुको समर्थन मूल्य तोक्ने तयारी। तराईका 11 जिल्लामा लागू अध्ययन सुरु। दीपक खड्का माथि कसुरको आरोप, अदालतका श्रीमान भेटिसके, आदेश मिलाइसके भन्नुभएको छ। बानेश्वरमा चोकमा महिला प्रहरीमाथि कुटपिट। गोरखामा बगेको घरको परीक्षणका लागि विज्ञ टोलीले ल्यायो माटो। बागमतीका प्रदेश नेकपामा देखियो हलचल। प्रचण्डले भेटे थापालाई, विश्वासको मत दिन तयार। करदाता पुरस्कारले बढायो उपभोक्ता जागरण, बिल नदिने व्यापारीमाथि उजुरीको चाङ। यी 11 सांसदले भोलि संसदमा सोध्नेछन् प्रधानमन्त्रीलाई प्रश्न। लिङदेलको पत्र असत्य भन्दै प्रदेश अध्यक्षले काटे प्रदेश सभालाई अर्को पत्र। प्रशिक्षणमा रहेका खेलाडीहरूलाई सरकारले दिन्छ $15, पुग्दैन खान बस्न। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग निकै महत्त्वपूर्ण समाचार रहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। विद्युतमा भ्याट लगाएर जनतालाई महँगीको भार थोपर्नु गलत, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले विद्युतमा भ्याट लगाउने सरकारी नीतिले महँगी बढाउनुका साथै देशलाई ऊर्जा उपभोग र आत्मनिर्भरताको गलत दिशातर्फ धकेल्ने बताएका छन्। मंगलबार काठमाडौँमा बिजुलीमा लगाइएको भ्याट हटाउन र डेडिकेट ट्रङ्क लाइनको वर्षौदा विद्युत महसुल असुल गराउन सरकारमाथि जनदबाव सिर्जना गर्ने उद्देश्यले आयोजित हस्ताक्षर कार्यक्रममा बोल्दै उनले विद्युत खपत बढाउनु पर्ने बेला सरकारले उल्टै विद्युतमाथि करको भार बढाएको बताएका छन्। उनले भने देशमै विद्युत खपत बढाउनु पर्छ, ग्यास रिप्लेस गर्नुपर्छ, पेट्रोल डिजेल रिप्लेस गर्नुपर्छ। विद्युत खेर जानुभन्दा त्यसको बखत चलाउनु पर्दछ, त्यसको खपत गर्नु पर्दछ भन्ने कुराकानीमा एकमत भएका छौँ। घिसिङले विद्युत खपत बढाउनु पर्ने अवस्थामा विद्युतमै कर लगाउने, विद्युतीय सवारी महँगो बनाउने र चार्जिङ स्टेसन भ्याट लगाउने नीति लिएको भन्दै सरकारसँगको आलोचना गरेका छन्। विद्युतमा ट्याक्स लगाउने, विद्युतीय गाडीहरूलाई महँगो बनाउने, चार्जिङ स्टेसनमा भ्याट लगाउने लगायतले विद्युत खपतलाई निरुत्साहित गर्छ, त्यो कुरा स्वीकार्य हुँदैन। उनले विद्युतमा लगाइएको भ्याटको असर उद्योगको उत्पादन लागत हुँदै आम उपभोक्तासम्म पुग्ने बताएका छन्। विद्युत महँगिँदा चामल, डन्डी, सिमेन्ट लगायतका वस्तुहरूको मूल्य पनि बढ्ने उनको भनाइ छ। उनले भने विद्युत महँगो हुँदा चामलको भाउ बढ्छ, डन्डीको भाउ बढ्छ, सिमेन्टको भाउ बढ्छ, तेलको भाउ बढ्छ। विद्युतको मूल्य बढ्दा सबै उद्योगहरू लागत घट्छन् र त्यसको असर अन्तत आम जनतालाई पर्छ। घिसिङले सरकारको नीतिले विद्युतीय चुलो र विद्युतीय सवारीको प्रयोग बढाउने उद्देश्य विपरीत काम गरेको आरोप लगाएका छन्। विद्युतमा महँगी घटाउनु पर्ने हो, सरकारले के गरिरहेको छ, सरकारसँग घिसिङले प्रश्न समेत गरेका छन्।
अब अर्को महत्त्वपूर्ण समाचार। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका माग सम्बोधन गर्न समर्पित संयन्त्र गठन गरिने। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग सम्बोधन गर्न नेपाल सरकारले समर्पित संयन्त्र डेडिकेट टिम मार्फत काम अघि बढाउने भएको छ। गृह मन्त्रालयमा सोमबार गृह मन्त्री सुदन गुरुङको नेतृत्वमा भएको छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका सदस्यहरू, मुख्य सचिव, गृह सचिव, जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका प्रतिनिधिहरूको सहभागी थियो। छलफलमा 82 भदौ 2023 र 24, 82 भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते व्यक्तिहरूका माग कार्यान्वयनका लागि मन्त्री परिषदद्वारा 82 मङ्सिर 24 गते स्वीकृत 10 बुँदे सम्झौता र 83 असार 18 गते स्वीकृत 24 बुँदे प्रस्तावको कार्यान्वयनबारे छलफल भएको थियो। माग कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सहसचिवको अध्यक्षतामा रहेको सहजीकरण समितिलाई जेनजी सम्बन्धी विषय मात्र कार्यान्वयन गर्ने समर्पित संयन्त्रका रूपमा जिम्मेवारी तोक्ने निर्णय गरेको छ। साथै शहीद परिवार तथा घाइते व्यक्ति तोलाही सिंहदरबारमा प्रवेशमा आवश्यक सहजीकरण गर्ने निर्णय समेत भएको छ। छलफलमा जेनजी परिषद घोषणा, जेनजी शहीद दिवस घोषणा, दौलता थापालाई जिउँदो शहीद घोषणा, 24 बुँदे प्रस्ताव संशोधन, संसद भवन परिसरमा जेनजीको शालिग निर्माण तथा जेनजी पार्क निर्माण लगायतका विषयमा सकारात्मक छलफल भएको जनाइएको छ। उक्त विषयहरूलाई क्रमशः कार्यान्वयन गर्दै जाने विषयमा छलफलमा सहभागीहरूबीच सामूहिक प्रतिबद्धता भएको छ। जेनजीका मागहरू शीघ्र सम्बोधन गर्न सबै जनप्रतिनिधि तथा सम्बन्धित निकायहरू समान बुझाइका साथ समन्वयात्मक र एकीकृत ढङ्गले क्रियाशील रहने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। सोही अनुसार काम हुनेछ र त्यही अनुसार अगाडि बढिएको छ। प्रधानमन्त्री बालेन्द्रले संसद सचिवालयमा पठाए कालो चस्मा लगाउनै पर्ने स्वास्थ्य सम्बन्धी जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले कालो चस्मा लगाउनु पर्ने समस्या खुलाएका छन्। स्वास्थ्यमा देखिएको समस्याका कारण चस्मा लगाउनु परेको भन्दै प्रधानमन्त्री शाहले संघीय संसद सचिवालयलाई स्वास्थ्य प्रतिवेदन सहितको पत्र पठाएको संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराज गिरीले न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। सभामुख डोलप्रसाद अर्यालको अध्यक्षतामा बसेको प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श समिति बैठकले कालो चस्मा लगाएर सदनमा आउन नपाउने निर्णय गरेको थियो। लगाएर आउनै पर्ने भई स्वास्थ्य रिपोर्ट सहित पत्र बुझाउनु पर्ने निर्णय समितिले गरेको थियो। त्यही निर्णय अनुसार र अनुरूप प्रधानमन्त्री शाहले स्वास्थ्य प्रतिवेदन सहितको पत्र सचिवालयमा पठाएको प्रवक्ता गिरीले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। प्रधानमन्त्री शाहले पठाएको स्वास्थ्य रिपोर्ट अनुसार उनले आँखामा उज्यालो सहन कठिन हुने र आँखा सुक्खा हुने समस्या छ। उनले साउन 22 गते छाउनी स्थित सैनिक अस्पतालमा आँखाको परीक्षण गराएको रिपोर्ट सचिवालयले पठाएका छन्। लेफ्टिनेन्ट कर्णेल डाक्टर सचिव ढकालले गरेको परीक्षणमा प्रधानमन्त्रीलाई उज्यालोमा हेर्न असहज हुने भएकाले बेला बेला आइड्रप प्रयोग गरिरहनु भएको र कालो चस्मा लगाउनु पर्ने उल्लेख गरिएको छ। बुधबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रधानमन्त्रीले प्रश्न उत्तर गर्ने कार्यक्रम समेत रहेको हामीले जानकारी पाएका छौँ। आखिर को कोसँग गर्दै हुनुहुन्छ त प्रश्न उत्तर? आउनुहोस्, यसबारे पनि छोटो मिठो जवाब हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। बुधबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुँदैछ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई 11 जना सांसदले प्रश्न सोध्ने भएका छन्। संसद सचिवालयका अनुसार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समीक्षा बास्कोटा, कृष्णहरि बुढाथोकी र अमरीश कुमार सिंहले प्रश्न सोध्दैछन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापा र सांसद गीता गुरुङले प्रश्न सोध्ने भएका छन्।
नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर्जन र सांसद गणेश सिंह कठुवालले प्रश्न सोध्ने गरी नाम टिपाइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुन र परमेश कुमार हमालले प्रश्न सोध्नेछन्। श्रम संस्कृति पार्टीका संसदीय दल नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रश्न सोध्ने कार्यक्रम रहेको छ। प्रश्न सोध्ने सांसदहरूले प्रश्न सोध्न चाहेको र के प्रश्न सोध्न चाहेको हो त्यो संसद सचिवालयमा दर्ता गराइसकिएका छन्। यसअघि भदौ 1 गतेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्याल डीपीले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरका लागि समय तोकिएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ भनिएको छ प्रधानमन्त्री र निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछन्। यस अनुसार उनले बुधबारका लागि कार्यक्रम तय गरिएका हो। नियमावलीको दफा 57मा प्रत्यक्ष प्रसारण गर्न सकिने विषय छ, जस अनुसार प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रमलाई कसरी कसरी तथा अन्य सरकारको माध्यमबाट प्रत्यक्ष प्रसारण गर्न सकिने व्यवस्था रहेको छ। दफा 58 अनुसार प्रधानमन्त्रीलाई प्रश्न गर्न इच्छुक सदस्यले आफ्नो प्रश्नको विषयको लिखित जानकारी बैठक प्रारम्भ हुनुभन्दा 3 दिन अगावै सभामुखलाई गराउनु पर्नेछ। यस अनुसार सभामुख अर्यालले प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहने सांसदहरूलाई भदौ 5 गते भित्र प्रश्न दर्ता गर्न समय दिएका थिए। ओली चलायमान हुँदा विष्णु पौडेल मौन किन देखिएका छन् त? एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सक्रियता बढ्दै गर्दा पुनर्गठन अभियानका एक महत्त्वपूर्ण नेता विष्णु प्रसाद पौडेल भने अर्थपूर्ण रूपले मौन बसिरहेका छन्। सामाजिक सञ्जालका पछिल्ला अपडेटहरू पनि श्रद्धालेत र शुभकामनाले मात्र भरिएका छन्। तिनमा राजनीतिक सन्देश भने भेट्न मुस्किल पर्ने देखिएको छ। पौडेल तिनै नेता हुन् जसले 21 फागुनको चुनाव नतिजा आई नसक्दै पार्टीभित्र पुनर्गठनको नेतृत्व हुनुपर्ने मुद्दा सार्वजनिक गरेका थिए। पौडेल बोल्न थालेपछि एमालेको दोस्रो पुस्ताले अझै ठूलो स्वरमा परिवर्तनको एजेन्डा राखेका थिए। त्यसबेला मौन बसेका थिए अध्यक्ष ओली। अहिले ओली निरन्तर आफ्ना प्रतिवादहरू सार्वजनिक गरिरहेका छन्, जबकि पुनर्गठन र परिवर्तनको नारा उराल्ने पौडेल भने चुप बसेका छन्। एमाले उपाध्यक्ष पौडेल चुनावको पूरा नतिजा नआउँदै अनलाइन खबर मार्फत दिएको सन्देश अझ अब हामी राष्ट्र र जनताको भावना अनुसार पार्टीको नेतृत्व, नीति र कार्य सम्पादनका तरिकाबाटै छिटै उपयुक्त निर्णय लिने गर्दछौँ, 23 फागुनमा अनलाइन खबरसँग पौडेलले बताएका थिए। त्यसपछि भने विगतमा हाम्रा तर्फबाट के के भयो भएन थाहा छैन, तर केपी शर्मा ओलीले देश चलाउन नसक्ने भनिरहेका थिए। केपी शर्मा ओलीले देश चलाउन नसक्ने र आफूहरूले नेतृत्व लिने भनिरहेका विष्णु पौडेल अहिले कुन दुलोमा लुकेका छन् भन्न सक्ने अवस्था छैन। 19 चैतको प्रतिनिधि सभा बैठकमा उपाध्यक्ष थापाले ओलीकै मन्तव्य पढेका थिए। उपाध्यक्ष पौडेलले भने तत्काल स्ट्याटस लेखेरै उक्त मन्तव्य खण्डन गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका दलका नेताका हैसियतले डाक्टर माननीय रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीका विस्थापित नीति र सामान्य विपरीत छन् पौडेलले लेखेका थिए। त्यस सम्बन्धमा भोलि आयोजना गरिएको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा गम्भीरतापूर्वक छलफल हुने भन्दै उनले ह्यान्ड टु ह्यान्ड च्यालेन्ज समेत दिएका थिए। तर अहिले उनको बोली अक्क न बक्क भएको छ, केही गर्न सक्ने अवस्था पनि छैन। किन यसरी बसेका छन् त? के केपी शर्मा ओलीले विष्णु पौडेललाई पेलेरै ठिक ठाउँमा ल्याएका हुन् वा उनलाई उनीसँग के भित्री सहमति भएको हो? यो भने निकै रहस्यमय बन्न पुगेको छ, किनभने विष्णु प्रसाद पौडेल अहिले एकदमै मौन बसेका छन् भने ओलीले आफ्नो प्रस्तुति दिइरहेका छन्।
मेयर फोर्सले प्रधानमन्त्रीलाई भेटेर फोहोर व्यवस्थापन र आशिकाको व्यवहारबारे ध्यान आकर्षण गराउने भएको छ। तत्काल काठमाडौँ उपत्यका मेयर फोर्सले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर फोहोर व्यवस्थापनका विषयमा अवगत गराउने भएको छ। मंगलबार बसेको उपत्यका मेयर फोरमको बैठकले प्रधानमन्त्री शाहसँग जति सक्दो छिटो भेटघाटको समय मिलाई फोहोर व्यवस्थापन र सडक बत्तीको शुल्क व्यवस्थापन, स्थानीय तहले प्रयोग गरिरहेको जग्गाको भोग चलन अधिकार र फोहोर व्यवस्थापनका लागि जग्गा व्यवस्थापन लगायतमा ध्यान आकर्षण गराउने निर्णय भएको फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिका प्रमुख चिरञ्जीवी बाबु महर्जनले जानकारी दिएका छन्। प्रधानमन्त्रीसँग हुने भेटघाटमा 5 भदौमा सिंहदरबारमा भएको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा फोरमका पदाधिकारी र सदस्यहरू बीच माथि सांसद आदिका तामाङले गरेको व्यवहारको समेत ध्यान आकर्षण गराउने फोरमले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको बखतदेखि उपत्यकाभित्रको फोहोर व्यवस्थापनका लागि तत्कालीन सरकार र नेमकिपामा भएको सम्झौता के भयो भनेर पनि खोज्ने बताइएको छ। उपत्यकाभित्रको फोहोर व्यवस्थापन तीनवटै तहका सरकारको साझा सरकारको विषय भएको फोरमले निष्कर्ष निकालेको छ। सोही अनुसार काम गर्नुपर्ने बताएको छ। तर अहिले नै भन्न सक्ने छैन अब के हुन्छ त। मुद्दा हारेको झोकमा सर्वोच्चको भवनबाट हाम फाल्ने प्रयास, आखिर को हुन् र किन यस्तो गरे त? आउनुहोस् अर्को महत्त्वपूर्ण रिपोर्ट। मुद्दा हारेपछि एक व्यक्तिले सर्वोच्च अदालतको भवनबाट मंगलबार हाम फाल्ने प्रयास गरेका छन्। यद्यपि ती व्यक्तिलाई सुरक्षाकर्मीले सकुशल उद्धार गर्न सफल भएको छ। ती व्यक्तिको परिचय लालबहादुर राई भनेर खुलेको छ। उनले सोमबार ठगी सम्बन्धी मुद्दा हारेका थिए। अब्दुल अजिज मुसलमान र शान्तिसिंह थापाको संयुक्त इजलासले राईको मुद्दामा यस अघिकै फैसलालाई सदर गर्ने निर्णय गरेको थियो। त्यसपछि सर्वोच्चले आफूलाई हराएको भन्दै सुसाइड नोट समेत लेखेर राई सर्वोच्चको 5औं तलामा पुगेका थिए। उनलाई उद्धार गरेर अहिले मुख्य रजिस्ट्रारको कार्यालयमा लगिएको प्रहरीले जानकारी दिएको छ। आफू निर्दोष रहेको तर आफूलाई मुद्दा हराइएको समेत बताएका छन्। कमल थापाको गम्भीर प्रश्न, बैठक नै नबसी 3 सांसदलाई कसरी पदमुक्त गरियो? राप्रपा नेता कमल थापाले राप्रपाले बागमती प्रदेशका 3 सांसदलाई गरिएको कारबाहीको निर्णयमाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले भदौ 4 गतेपछि राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नबसेको भन्दै 3 सांसदलाई पदमुक्त गर्ने निर्णय कसरी आयो भन्दै प्रश्न गरेका हुन्। उनले बागमती प्रदेश सभामा बुझाएको पत्र फेक नहोस् समेत भनेका छन्। उनले भनेका छन्, गत भदौ 4 गतेपछि राप्रपा केन्द्रीय कार्य समितिको कुनै बैठक बसेको छैन। त्यस्तो अवस्थामा यो निर्णय कसरी आयो, म आश्चर्यित परेको छु। यो पत्रमा कुन मितिमा बैठक बसेको हो भन्ने उल्लेख नभएको हुँदा फेक हो कि भन्ने लागेको पनि बताएका छन्। त्यो सत्य नहोस्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले हस्ताक्षर गरेको पत्र सोमबार प्रदेश सभा सभामुखलाई बुझाएको थियो। पत्रमा पार्टीको निर्देशन र व्हिप उल्लङ्घन गर्दै बागमती प्रदेश सरकारलाई सहभागी भएका 3 प्रदेश सभा राजु विष्ट, राजेन्द्र प्रजापति र गिरिबहादुर तामाङलाई पदमुक्त गरिएको थियो। त्यसअघि भदौ 4 बसेको राप्रपाको बैठकले बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापालाई पनि पदमुक्त गरेको थियो। के अब राणा शासन जस्तै चलेको हो त? यति बेला निकै टीका टिप्पणी भइरहेको छ। राजेन्द्र लिङ्गदेलको राणा शासन अब धेरै नटिक्ने समेत मानिसहरूले टीका टिप्पणी गर्न थालेका छन्। बानेश्वर चोकमा महिला प्रहरीमाथि कुटपिट।
नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएको प्रहरीमाथि नै हातपात भएको छ। ड्युटीमा खटिएका महिला तथा पुरुष प्रहरीमाथि नै आक्रमण भएको हो। आक्रमण गर्ने जुम्ला घर भएका 27 वर्षीय राज कठायालत नाम गरेको युवकलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरमा राखेर अनुसन्धान सुरु गरिएको छ। सडक सचेतना गराउँदै जथाभावी बाटो काट्नेलाई आकाशे पुलबाट बाटो काट्न ट्राफिक प्रहरीले भनेको थियो। सो क्रममा कार्यगतले उल्टै ट्राफिक प्रहरीमाथि हातपात गरेको एसपी सुवेदीको भनाइरहेको छ। आफूले लाइन क्रस गर्ने भनेको नमान्ने, त्यसपछि प्रहरीमाथि हातपात गर्ने, यो कुन ठाउँको प्रवृत्ति हो भन्दै प्रहरीलाई हातपात गर्नु कसले दियो भन्दै प्रहरी के को लागि भन्दै यति बेला प्रश्न उठिरहेको छ। कर्णालीमा मन्त्री छान्न लफडा, नेकपा सचेतकै अगुवाईमा केन्द्रीय कार्यालयमा पठाइयो पत्र, त्यहाँ एकदमै शास्ति देखिरहेको छ। लुम्बिनीका 3 सांसदसँग जसपा नेपालले माग्यो 24 घण्टे पुनः स्पष्टीकरण। हामीसँग महत्त्वपूर्ण समाचार छ। जनता समाजवादी पार्टी नेपाल जसपा नेपालले लुम्बिनी प्रदेशका 3 जना प्रदेश सभा सदस्यहरूसँग पुनः स्पष्टीकरण माग गरेको छ। पार्टीको स्पष्ट निर्देशन विपरीत लुम्बिनी प्रदेश सरकारको पक्षमा मतदान गरेको भन्दै जसपा नेपालले रूपन्देहीका सन्तोष कुमार पाण्डे, लुम्बिनी प्रदेशका हेमा बेलबासे र बाँकेका भण्डारी लाल अहिरङसँग 24 घण्टाभित्र पुनः स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। तोकिएको समयभित्र पुनः स्पष्टीकरण पेश नगरेमा, सो पेश गरिएको स्पष्टीकरण चित्त बुझ्दो नभएमा पार्टी विधान तथा प्रचलित निर्णय बमोजिम आवश्यक अनुसन्धान कारबाहीको प्रक्रिया अगाडि बढाइने समेत चेतावनी पत्रमा देखिएको छ। सोही अनुसार अगाडि बढ्ने समेत बताइएको छ। आशिकाको अल्टिमेटम, मेयर फोर्समा हलचल। के आशिकाले आफ्नोलाई सर्वोच्च उत्कृष्ट ठानेकी हुन् वा मेयरमा त्यस्तो भएको? अझ यो महत्त्वपूर्ण जानकारी हामीले दिनेछौँ, हामीसँगै रहनुहोला। घरेलु श्रमलाई नियमन र औपचारिकरण गर्ने दिशामा सरकार अघि बढेको मन्त्री रामजीको स्पष्टीकरण आएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकार घरेलु श्रमलाई नियमन र औपचारिकीकरण गर्ने दिशामा अघि बढेको बताइएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले यस्तो बताएका हुन्। घरेलु श्रमलाई नियमन र औपचारिकीकरण गर्दै नेपाल दक्षिण एसियामै पहिलो देश बन्ने दिशामा अघि बढिरहेको दावी उनले गरेका हुन्। घरेलु श्रमलाई औपचारिक बनाउन एउटा पक्षको मात्र कुरा सुन्नुभन्दा सर्वपक्षीय छलफल आवश्यक रहेको उनको भनाइरहेको छ। घरेलु श्रमको अनुगमन तथा सुरक्षाका लागि प्रभावकारी संयन्त्र निर्माण चुनौतीपूर्ण रहेको उल्लेख गर्दै सरकारले प्रत्येक घरमा पुगेर श्रमिकको अवस्था अनुगमन गर्न सके संयन्त्र नहुँदा यस क्षेत्रलाई औपचारिक बनाउने प्रक्रियामा थप गृहकार्य आवश्यकता रहेको बताएका छन्। नेपाल दक्षिण एसियामै घरेलु श्रमलाई नियमन र औपचारिकरण गरेर जाने पहिलो देश बन्न लागेको मन्त्री यादवले उल्लेख गरेका छन्। यस विषयमा अझ पनि व्यापक छलफल हुनुपर्ने बाँकी रहेको बताएका छन्। यस छलफललाई अझ सुदृढीकरण गरेर लैजानुपर्ने उनको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशन रोक्न देउवा समूहद्वारा दायर रिटमा बिहिबारका लागि पेशी तोकिएको छ। पेशीमा के होला त? नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले पार्टीको 15औं महाधिवेशन प्रक्रिया तत्काल रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमाथि सुनुवाइका लागि बिहिबारका लागि पेशी तोकेको हो। पूर्व सभापति शेरबहादुर देउवा, पूर्व कार्यवाह सभापति पूर्णबहादुर खड्काले संयुक्त रूपमा दायर गरेको उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्न पेशी तोकिएको नेता मिन विश्वकर्माले पुष्टि गर्नुभएको छ।
पूर्व सभापति शेरबहादुर देउवा, पूर्व कार्यवाह पूर्णबहादुर खड्काले पनि यस्तो बताएका छन् र पार्टी आधिकारिकता सम्बन्धी विवाद सर्वोच्चको आधिकारिक विवाद सर्वोच्च अदालतले यसअघि नै पुनः सुनुवाईका लागि निस्सा पुनरावेदन दिएको छ। आधिकारिकताको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले त्यसको अन्तिम टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी कुनै पनि साङ्गठनिक काम कारबाही अघि बढाउन नमिल्ने देउवा पक्षको अडान छ। संस्थापन गगन थापा पक्षले आगामी असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका सार्वजनिक गर्ने प्रतिक्रिया अगाडि बढाएको छ। सर्वोच्च अदालतले बिहिबार भने सुनुवाई र दिने अन्तरिम आदेशले बिहिबार सुनुवाई दिने अन्तरिम आदेश नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको भविष्य र पार्टीभित्रको आन्तरिक सत्ता समीकरणलाई नियन्त्रण गर्ने देखिएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।